40 दिनको फास्टिङको समापनमा आउनु भनेर जुन कल गरेको थियो मण्डलीले, अनि तपाईँहरू यतिन्जेलसम्म उपवासमा हुनुहुनेहरूलाई चाहिँ प्रभुले आशिष दिनुभएको छ। आमेन। अनि मैले अस्ति घरेलु सङ्गतिमा पनि भन्दै थिएँ, अनि हामी परमेश्वरको राज्य चाहिँ खोजी चाहिँ कसरी गर्छौँ भन्दाखेरि यसरी नै हो, उपवास बसेर है, धार्मिकताको खोजी गर्ने। अनि हामीले खोजी परमेश्वरको राज्यको खोजी गर्दा, धार्मिकताको खोजी गर्दाखेरि हाम्रो के बटुलिन्छ, कसले भन्नु सक्नुहुन्छ? जवानहरू, जवानहरू, मैले घरेलु सङ्गतिमा भन्दै थिएँ, हामीले यसरी गऱ्यौँ भने के बटुलिन्छ भनेर भन्दै थिएँ। हामीले ल हाम्रो मिना बहिनीको लागि ताली बजाउने, हाम्रो आमाहरू नै भक्ता छ है, तेल बटुल्दैछौँ। आमेन। अहिले हामी गाह्रो साह्रो अवस्थाहरूमा छौँ है। अहिलेको संसारमा हेऱ्यौँ भने धेरै डरलाग्दो कुराहरू हामीले देखिरहेका छौँ। एकदम लडाइँहरू भइरहेको अवस्थाहरू छ, हरेक प्रकारको भाइरसहरू रूप परिवर्तन गर्दै आइरहेको अवस्थाहरू छ। तर यतिखेर चाहिँ हामी निडर भइकन चाहिँ तेल बटुलिराखेको छौँ। हालेलुया।
आमेन।
बटुल्ने मात्रै होइन, हामी चाहिँ ज्योति छर्दै हिँडिरहेको छौँ। आमेन।
के छ?
प्रभुलाई महिमा भएको होस्।
छैन।
आउनुहोस्, हामी एकछिन आँखा गरौँ अनि हाम्रो मनलाई तयारी बनाउँ है।
छोडिराखेको छ।
हामी एकछिन शान्त हौँ अनि परमेश्वरको वचनलाई हामी रिसिभ गरौँ। आज त्यत्तिकै तपाईँहरू आउनुभएको छैन, तपाईँहरूको लागि केही न केही छ। मैले अस्ति होल नाइटमा पनि भन्दै थिएँ, केही न केही चाहिँ ग्र्याब गर्नुपर्छ। त्यत्तिकै तपाईँहरू मण्डलीले घोषणा गरेको उपवासमा आउनुहुन्न, एउटा न एउटा केही कुरा चाहिँ ग्र्याब गरेर लानुपर्छ। आमेन। हालेलुया। बसिहरेन्देरी क्रबसुगुरु खोन्दोरु बसिहरेन्देरी रेहेन्देरी रन्दोरु हर बसिहरेन्देरी बेस प्रभु। पवित्र आत्मा परमेश्वर, तपाईँलाई स्वागत गर्छौँ, तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा, हाम्रो जीवनमा तपाईँलाई स्वागत गर्छौँ। हाम्रो मन मस्तिष्क हृदयमा तपाईँ परमेश्वर हुनुभएको होस्। डिस्टर्ब गर्ने कुराहरू छन् भने तपाईँको रगतले धोइ माग्छौँ। यस यहाँ भएका तपाईँको छोराछोरीहरू त्यत्तिकै जानुहुँदैन। अन्धकारको शक्तिहरू सबै पैतालामुनि त्यसलाई जितिसकेको छ। प्रभु तपाईँलाई धन्यवाद छ। बोल्ने म होइन, तपाईँ परमेश्वर। तपाईँको दासले अघि नै यो कुराहरू घोषणा गरिसक्नु भएको छ। धन्यवाद छ सबै कुराको लागि येशू प्रभुमा।
आमेन।
यी दिनहरूमा चाहिँ म उपवास बसिराखेको छु। मेरो घरको पनि उपवास बसिराख्नु भएको छ, मेरो श्रीमान पनि। अनि यो वर्ष लाग्नुभन्दा अगाडि 21को अन्तिमतिर जब 22 लाग्छ त्यतिखेर हामी जहिले पनि अन्तिम समयहरूमा उपवास बसिकन अनि प्रभु यो वर्ष चाहिँ मेरो लागि के बोल्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामी त्यो के बोल्नुहुन्छ मेरो जीवनमा भनेर हामी चाहिँ त्यसरी गर्ने गर्छौँ। अनि म चाहिँ त्यो कुरालाई विश्वास गर्छु। अनि तपाईँहरूले चित्त तानेर मेरो लागि चाहिँ यो रहेछ भनेर तान्नुभयो होला है। प्रभुले चाहिँ मलाई चाहिँ यो कुरा देखाउनु भएको छ, फल भन्ने कुरा। हालेलुया। अनि यो वर्ष चाहिँ परमेश्वरले चाहिँ आफ्नो छोराछोरीहरूलाई फल पनि दिन चाहनुहुन्छ है। अनि त्यो फल भन्दाखेरि आत्मिक रूपमा त्यो फल, आत्माको फल, पवित्र आत्माको फलहरू पनि हुनसक्छ है। अनि फल भनेको चाहिँ अर्को फल चाहिँ जस्तो प्रकारको उसको जुन एक्टिभिटिजहरू छ त्यो प्रकारको के भन्छ दण्ड जस्तो पनि हुनसक्छ। अनि यो समयहरूमा चाहिँ एकदम हामी होसियारी साथ जिउने समयहरू। हालेलुया। अनि मण्डलीलाई यही भन्न चाहन्छु, तपाईँहरू कस्तो जिउँदै हुनुहुन्छ। फेरि पनि मैले भन्नुपर्ने कुरा नै प्रभुको आत्माले देखाएको कुरा नै यही हो, तपाईँहरू कस्तो जिउँदै हुनुहुन्छ, तपाईँको जियाइ कस्तो छ। मैले अस्ति भन्दै थिएँ, तिनवटा कुरा मैले भनेको थिएँ। हामीले तेल बटुल्दाखेरि हामीले त्यो तिनवटा चरित्रहरू, तिनवटा कुराहरू चाहिँ हामीले चाहिँ पक्रिनुपर्छ, त्यसलाई लियौँ भने हामीले चाहिँ तेल बटुल्न सकिन्छ भनेर कसैले भन्नु सक्नुहुन्छ? आमा दिदी बहिनीहरू, मैले भनेको थिएँ तिनवटामा एउटा भनिदिनुहोस्, कसरी चाहिँ तेल बटुल्न सक्छौँ भन्ने कुरा। धार्मिकता, आमेन। ल नानीको लागि ताली बजाइदिउँ। अर्को धार्मिकता, पवित्रता, अनि अर्को ईश्वरता। लो ताली बजाइदिउँ हाम्रो आमाहरू। हालेलुया।
फेरि पनि आज पनि यही कुरा म भन्छु है। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ 2022 भन्ने चाहिँ त्यहाँनिर कतिवटा टु कतिवटा छ? तिनवटा टु है, तिनवटा टु छ। हिब्रूमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ हिब्रू चाहिँ पढ्नु पनि सकिन्छ, हिब्रू चाहिँ गन्नु पनि सकिन्छ। हालेलुया। हिब्रू चाहिँ ईश्वरीय एउटा अक्षर रहेछ है। अनि त्यो चाहिँ अचम्मको। तपाईँले भजन सङ्ग्रह 119 हेर्नुभयो भने तपाईँले त्यहाँ देख्नुहुन्छ। एकजना नानीले पल्टाइदिनुहोस् त, हामीले त्यो हेर्नु पनि पर्छ, जान्नु पनि पर्छ। एकछिन है। भजन सङ्ग्रह 119 हेर्नुभयो। अनि 119 को 1 माथि के लेखेको छ? होइन होइन नानी, परमप्रभुको वासस्थानमाथि उनीहरूको गुट, त्यो पनि हो। त्यसको ठ्याक्कै मुनि के लेखेको छ? आलेफ। आलेफ भनेको चाहिँ एक हो। हालेलुया। अनि त्यसपछि अलिकति 8देखि तल हेर्दा के लेखेको छ? बेत। बेत भनेको चाहिँ दुई हो। हालेलुया। बेतको अर्को अर्थ चाहिँ घर पनि हुन्छ। के हुन्छ? घर पनि हुन्छ है। बेतको अर्को अर्थ चाहिँ घर पनि हुन्छ। बेत भनेको घर भयो, लेम भनेको रोटी, घरको रोटी है। अनि बेत एल, अब हाम्रो मण्डली के हो? बेत एल। बेत भनेको घर भयो, एल भनेको स्वर्गदूत। स्वर्गदूतहरू चाहिँ ओहोर दोहोर गर्ने। हालेलुया। अनि यसको अर्थ छ है। अनि तपाईँहरूलाई मैले भन्नु खोजेको चाहिँ के छ भने बेत भनेको चाहिँ घर हो। 2 2 2 तिनचोटि आएको छ है। अनि यसको मतलब तपाईँहरूको घर कस्तो प्रकारको छ है? हामी जाने घर त छँदैछ, तर यो हृदय, यो आत्मीय भित्रको घर कस्तो छ, तपाईँहरूले चाहिँ यो तयारी चाहिँ गर्नुपर्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न मलाई थाहा छैन, तर मैले तपाईँहरूलाई म भन्दैछु, तपाईँहरू हामीहरू सबै रेडी हुनुपर्छ अहिले। हालेलुया। र मैले चाहिँ अहिलेसम्म मैले हेर्दै जाँदाखेरि परमेश्वर अङ्कद्वारा पनि बोल्नुहुन्छ। हालेलुया। अनि यो समयहरूमा चाहिँ प्रभु चाहिँ अङ्कहरूबाट पनि बोल्दै हुनुहुन्छ। उहाँले चाहिँ 2 2 2 को अर्थ घर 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 भन्नुभएको छैन। अनि यो कुरालाई चाहिँ हामीले चाहिँ अलिकति सिरियसली नै लिनुपर्छ है त। तपाईँहरूको घर कस्तो प्रकारले निर्माण गर्दै हुनुहुन्छ है। जति तपाईँ परमेश्वर धार्मिकताको खोजी गर्नुहुन्छ है, परमेश्वरको राज्यको खोजी गर्दै हुनुहुन्छ, त्यति नै तपाईँको घर चाहिँ निर्माण हुन्छ। हालेलुया। अङ्कको कुराहरू चाहिँ म अध्ययन गर्दै थिएँ। अनि आज हाम्रो 40 दिनको उपवासको अन्तिम दिन। अनि 40ले चाहिँ के बुझाउँछ भन्दाखेरि 40ले चाहिँ एउटा सम्पूर्णता जनाउँदछ। हालेलुया। सम्पूर्णता है। हामीले हेऱ्यौँ भने चाहिँ 40मा चाहिँ हामीले त्यो जेनेरेसन मत्तीको 4बाट हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर जेनेरेसन छ है त। त्यहाँनिर जेनेरेसन 40वटा के भन्ने पुस्ता, नेपालीमा पुस्ता होइन, 40वटा पुस्ता ठ्याक्कै येशू ख्रीष्टसम्म चाहिँ त्यहाँनिर 40वटा चाहिँ त्यहाँनिर पुस्ताहरू रहेछ। अनि त्यसपछिको पुस्ता चाहिँ हामी हौँ। हालेलुया। अनि यही कुराहरू म हेर्दै थिएँ अनि एकदम मलाई एकदम खुसी लागिरहेको थियो। अनि सुरुमा मैले हेरेँ, अनि यो 40 भन्ने, यो 40 दिनको बारेमा चाहिँ कहाँ छ के छ भन्दै गर्दाखेरि चाहिँ मैले उत्पत्तिको पुस्तकमा पाएको छु। अनि उत्पत्तिको पुस्तक 7:17 एकजना नानीले छोरीले पढिदिनुहोस्।
पृथ्वीमा 40 दिनसम्म जल प्रलय भइरह्यो। पानी बढेर जहाजलाई उचाल्न लाग्यो र त्यो जमिनबाट माथि जान लाग्यो।
हामीले यहाँ हेऱ्यौँ भने 40 दिन 40 रात चाहिँ त्यहाँनिर पानी परेको पनि हामी देख्छौँ। अनि त्यो पानी चाहिँ किन परेको थियो, किन त्यस्तो भएको थियो भन्ने कुराहरू हामी सबैलाई थाहा छ है। त्यतिखेरको समयमा चाहिँ एकदम यस्तो अन्धकारले राज्य गरेको थियो, यस्तो प्रकारको भइरहेको थियो। अहिले अब अहिलेको जुन परिस्थिति र त्यो समयको परिस्थिति त्यस्तै थियो है। अनि त्यहाँनिर विभिन्न प्रकारको घिनलाग्दो कुराहरू भइरहेको थियो। अहिले अब यो के भन्छ, गे अनि लेस्बियन के के भन्छ नि है, त्यस्तो प्रकारको भइराखेको थियो, मानवता हराएर गएको थियो है। अनि त्यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ त्यो कुरा थुप्रै पाउँछौँ। त्यही कारणले जलप्रलय त्यहाँनिर भएको हामीले पाउँछौँ है। त्यो तपाईँ हामी सबैलाई थाहा छ रहेछ। अनि त्यसपछि चाहिँ अस्ति पनि मैले भन्दै थिएँ, त्यसपछि त पहिलो वेदी चाहिँ त्यहाँनिर नुहा बाजेले चाहिँ त्यहाँनिर अब जुन त्यो आर्कबाट निक्लिसकेपछि चाहिँ त्यहाँ वेदी चाहिँ पहिलो वेदी चाहिँ त्यहाँ निर्माण गरेको छ। हालेलुया।
हालेलुया।
अनि त्यस्तै गरेर मैले हेर्दै जाँदाखेरि 40 दिन चाहिँ एकदम हाम्रो इसाईहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट वर्णन गरेको छ है त बाइबलमा। हामीले हेऱ्यौँ भने 40 दिन चाहिँ होरेब पर्वतमा चाहिँ मोसाले चाहिँ प्रभुसँगको बिताएको घटनाहरू पनि हामी हेरौँ है त। हामी यो चाहिँ कहाँ भेट्छौँ भने प्रस्थान 24:18 एकजना नानीले पढिदिनुहोस्। बुझ्दै हुनुहुन्छ? प्रस्थान 24:18। पढ्नु, कसले पढ्ने हो?
तब मोशा बादलको बीचमा भएर पर्वतमा उक्ले र तिनी पर्वतमा 40 दिन र 40 रात रहे।
आमेन। अनि यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ मोसा चाहिँ 40 दिन 40 रात चाहिँ माथि पर्वतमा है प्रभुसँग रहेको कुराहरू हामी देख्छौँ है। अनि यो चाहिँ पहिलोपल्ट चाहिँ मोसाले त्यहाँ 40 दिन 40 रात प्रभुसँगको उपस्थितिमा बसेर अनि त्यहाँदेखि प्रभुले भन्नुभएको 10 आज्ञाहरू चाहिँ जुन उसले प्रभुले बोलेका कुराहरू चाहिँ प्रभु उसले सुनिराखेको थियो एकदम है। अनि त्यो 10 आज्ञा चाहिँ परमेश्वरले नै चाहिँ लेखेको कुराहरू चाहिँ हामी थाहा पाउँछौँ। पहिलोचोटि चाहिँ 40 दिन 40 रात चाहिँ होरेब पर्वतमा माथि जाँदाखेरि जब तल आउँदाखेरि हेर्दाखेरि त अनि यसो हेऱ्यो हारुन लगायत सबैजना चाहिँ पुरा उनीहरू त जिलेलेले गरिराखेको हुन्छ सुनको बाछाहरू गरेर। त्यहाँनिर उस एकदम उसले सही नसक्नुहुन्छ र अनि उसले चाहिँ के गर्छ, आफू चाहिँ माथि प्रभुको उपस्थितिमा है, अनि होरेब पर्वतमा प्रभुको उपस्थितिमा अनि जुन अब आफ्नो आफन्तहरू चाहिँ तल एकदम व्यभिचारमा लडिराखेको सुनको बाछा पुजिराखेको देख्दाखेरि उसलाई कस्तो लागेर आउँछ। अनि उसले चाहिँ त्यो प्रभुले जुन दिनुभएको 10 आज्ञा चाहिँ यसरी है के भनेर त्यो के प्रकारले अनि यस्तो गरेर छोडेको त्यो फुटेको हामीले त्यहाँनिर पाउँछौँ। आज म तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने हामी परमेश्वरमा चाहिँ जब हामी घनिष्ठतामा जान्छौँ, एकजनामा एकजना घनिष्ठतामा जाँदै गरेको छ भने अरूले पनि पछ्याउँदै लानुपर्छ। हालेलुया। अनि ऊ एउटा लिडर भएर ऊ एकदम प्रभुको उपस्थितिमा जाँदै गरेको थियो भने अब उसलाई अब अरूहरूले पनि त्यहाँनिर भएकोहरू पनि पवित्रतामा चाहिँ हुनुपर्थ्यो नि त है। तर उनीहरूले चाहिँ आशै हराएर को नआउने रहेछ, ल है सुनको बाछा हामी अब हामीलाई डोर्याउने चाहिँ बनाऊ है भनेर अनि उसले त्यहाँनिर त्यो गरेको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। अनि अर्कोपल्ट फेरि त्यसपछि चाहिँ अनि फेरि अनि होरेब पर्वतमा गएको त्यो मैले देखेँ। यहाँ कहाँनिर छ भने त्यो चाहिँ व्यवस्था 9:18-20 सम्म हाम्रो बुवाहरूले पढ्नुहोस् ल। अब व्यवस्था 9:18-20 सम्म।
9:18।
व्यवस्था 9:18-20।
परमप्रभुको दृष्टिमा कुकर्म गरी तिमीहरूले आफ्ना सबै पापको कारण उहाँलाई क्रोधित तुल्याएका हुनाले म पहिले झैँ 40 दिन र 40 रातसम्म परमप्रभुको अघि लम्पसार परिरहेँ। मैले रोटी वा पानी खाइनँ। परमप्रभुको रिस र क्रोधदेखि मलाई डर लाग्यो, किनकि तिमीहरूलाई नाशै गर्ने गरी उहाँ तिमीहरूसँग रिसाउनु भएको थियो। तर यसपल्ट पनि परमप्रभुले मेरो बिन्ती सुन्नुभयो।
आमेन। भाइलाई प्रभुले आशिष दिनुभएको होस्। अनि यहाँबाट यहाँ हामीले हेऱ्यौँ भने चाहिँ के के हामीले शिक्षा पाउँछौँ भने उपवास, जब हामी भक्ति, जब हामी है त्यसरीमा जान्छौँ भने सबै परिवार चाहिँ एकतामा आउनुपर्ने रहेछ के है। परिवारमा फास्टिङ चलिरहेको छ, परिवारमा ईश्वरको राज्यको कुराहरू चलिराखेको छ भने एकजना तेरो एकजना मेरो भयो भने चाहिँ त्यो कुराले चाहिँ राम्रो चाहिँ के असर, राम्रो चाहिँ फ्रुट चाहिँ ल्याउने होइन रहेछ। तर हामी जब लाग्छौँ परमेश्वरको राज्य खोज्न जानु पर्दाखेरि एकै मन सबैजना हुनुपर्ने रहेछ। त्यहाँनिर मोसा मात्रै होइन, सबैजना प्रभुले आफै स्वयं उहाँको हातले लेखिदिएको त्यो शिला जुन 10 आज्ञा है लेखेर दिनुभएको त्यो ल्याउँदै गर्दाखेरि तिनीहरू त्यसरी नगरेको भए कस्तो शक्तिशाली कुराहरू हुन्थ्यो होला है। तर अब त्यसरी गरेनन्। अनि आज चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ अनि फेरि दोस्रोचोटि चाहिँ मोसा फेरि 40 दिन 40 रात त्यहाँनिर चाहिँ लम्पसार परेर चाहिँ पुरा पश्चाताप गरेको कुराहरू त्यहाँनिर हामी पाउँछौँ। यहाँनिर हामी दोस्रोचोटि चाहिँ उपवास पनि बसेछ 40 दिन 40 रात भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ हामी पाउँछौँ। प्रायः जसोलाई चाहिँ यति थाहा छ कि मोसा चाहिँ 40 दिन 40 रात चाहिँ उपवास बसेको थियो भन्ने कुरा चाहिँ थाहा छ, तर दुईचोटि चाहिँ बसेको थियो भन्ने कुरा चाहिँ थाहै छैन। तर यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ दुईचोटि चाहिँ ऊ चाहिँ त्यसरी उपवास बसेको रहेछ 40 दिन 40 रात भन्ने कुरा थाहा पाउँछौँ। हालेलुया।
हालेलुया।
अनि ऊ लम्बसार परेको छ, लम्बसार परेर चाहिँ उसले चाहिँ पश्चाताप गरिराखेको छ। उसले गरेको पश्चाताप, मोसाले गरेको पश्चातापको शैली यति साह्रो यति साह्रो डरलाग्दो। आजको उपवासहरूमा चाहिँ त्यस्तो कुराहरू चाहिँ भेटिँदैन प्रियहरू है। जब हामी उपवास बस्छौँ अनि उपवास बस्दाखेरि चाहिँ के हुन्छ भने मेरो यस्तो होस्, मेरो उस्तो होस्, फल्नाको यस्तो होस् है। अनि फिजिकल कुराको जति पनि हामीलाई आवश्यक पर्ने कुराहरू, मेरो यो चाहिएको छ, त्यो चाहिएको छ है। तर रियलमा चाहिँ आज हामीले पश्चाताप, रियल चाहिँ हामी उपवास बस्नु पऱ्यो भने चाहिँ पश्चाताप गर्नुपर्ने रहेछ भन्ने कुराहरू पनि हामीलाई मोसा बाजेले चाहिँ सिकाउनु भएको छ है त। अनि यहाँ हामीले हेऱ्यौँ भने मलाई चाहिँ साह्रै मजाको लाग्ने, एकदम मलाई घरमा जाने चाहिँ प्रस्थान 32:32 हाम्रो दाजुभाइले पढिदिनुहोस् त। 32 भनेको, 32 भनेको।
32:32। तापनि तपाईँले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला हुन्न भने त तपाईँले लेख्नुभएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्।
हालेलुया। मोसा बाजेले चाहिँ यसरी चाहिँ ऊ चाहिँ जब प्रभुको उपस्थितिमा फास्टिङ बस्दै थियो अनि त्यतिखेर उसले भनेको छ, फल्नाको पाप, मेरो जातिहरूको पाप क्षमा गरिदिनुहोस्। यदि तपाईँले मेरो जातिहरूको चाहिँ पाप क्षमा गर्नुहुन्न भने जीवनको पुस्तकबाट मेरो नामै मेटिदिनुहोस्। हालेलुया। आज हामीले चाहिँ उपवास बस्दाखेरि प्रार्थना गर्नुपर्ने यस्तो प्रकारको रहेछ। हालेलुया। अनि अर्को कुरा, यो चाहिँ कतिखेर भनेको दोस्रोचोटिको जब 40 दिनको उपवास मोसा बाजे जानुभएको छ त्यतिखेरको है यो कुरा चाहिँ। अनि त्यसपछि हामीले हेऱ्यौँ भने एउटा यस्तो शब्द पनि छ, तपाईँको उपस्थिति मसँग गएन भने त म त कहीँ पनि जाँदिनँ, हामीलाई कतै पनि नलानुहोस् भनेर है। यो चाहिँ प्रस्थान 33:15 छ। एकजना कसले भेट्नुहुन्छ उहाँले पढिदिनुहोस्।
तब मोसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्।
हालेलुया। अनि यहाँनिर हामी हेर्छौँ अब उनीहरू आधा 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 बाटोमा छ। अब त्यहाँदेखि आधा बाटोमा जाँदा जाँदै है उनीहरू कहाँ छ भन्ने थाहा छ नि होइन? उनीहरू चाहिँ मरुभूमि छ है, मरुस्थानमा, विल्डरनेसमा छ है। अनि विल्डरनेस जाँदा जाँदै बाटोमा के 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 गरिसकेको छ, यहाँ तमासा मचाइसकेको छ। अनि अब मोसाले भन्दैछ, तपाईँ चाहिँ मसँग जानुहुन्न, हामीसँग जानुहुन्न भने चाहिँ हामीलाई त्यहाँ यहाँदेखि फेरि नानी पढिदिनुहोस् एकचोटि।
तब मोसाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्।
तपाईँको उपस्थिति हामीसँग गएन भने हामीलाई यहाँबाट नलानुहोस् भनेको छ। हालेलुया।
आमेन।
अनि यहाँ आज म के उत्साह दिन गर्नुहुन्छ, कतिले महसुस गर्नुहुन्न है। खास हो भने यतिखेर हामी चाहिँ त्यही विल्डरनेसमा छौँ। हालेलुया। विल्डरनेसमा छौँ हामी, त्यही मरुभूमिमा छौँ। त्यही प्रकारको हाम्रो है, हामी चाहिँ परमेश्वरको घर जानुको चाहिँ रेडी भइरहेको छौँ। हालेलुया। कति विश्वास गर्नुहुन्छ?
Yes.
विल्डरनेसमा छौँ हामी। यतिखेर हामी चाहिँ हाम्रो घर जानुको लागि रेडी भइरहेका छौँ। मैले अघि भन्दै थिएँ तिनचोटि घर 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 भन्ने आएको छ मेरो यो लाटो सोचाइ है। कसैले भनेको होइन, कसैले म कसैले सुनेको, मेरो लाटो विश्वास। तिनचोटि घर भनेपछि तपाईँको घर कस्तो प्रकारको, माथिको घर कस्तो छ, यस्तो यहाँ हृदयको घर कस्तो छ है, मण्डलीको घर कस्तो छ, तपाईँको परिवार घर कस्तो छ, तपाईँहरू रेडी हुनुहोस्। हामी चाहिँ यतिखेर चाहिँ विल्डरनेसमा छौँ। अनि यो विल्डरनेसमा हुँदाखेरि चाहिँ यहाँनिर हामीले हेऱ्यौँ भने परमेश्वरको आवाजहरू सुन्छौँ। हालेलुया।
Amen.
परमेश्वरसँगको बातचित हुन्छ। हालेलुया।
Hallelujah.
तपाईँ हामीले हिजो आज यो मरुभूमिमा हामीले चाहिँ परमेश्वरको आवाज सुनेका छौँ कि छैनौँ? मोसा जस्तो हामीले भनेको छौँ कि छैनौँ है? अनि यी दिनहरूमा चाहिँ हामीले विशेष गरेर पश्चाताप गर्ने समयहरू जस्तो मलाई लाग्छ है। म एकदम मैले मेरो जातिहरूको लागि, मेरो आफन्तको लागि है, मेरो घरानाको लागि, मेरो देशको लागि, अनि को कसलाई अगुवाई हुन्छ प्रभुले देखाउनुहुन्छ, उनीहरूको लागि म पश्चाताप गर्दैछु। किनकि कोही न कोही कसैको पापको लागि चाहिँ खडा हुनुपर्छ। हालेलुया। कसै न कसैको लागि चाहिँ खडा हुनुपर्छ। कोही आफन्त दाजुभाइ, कोही आफन्त दिदीबहिनी त्यस्तो व्यभिचारमा छ भने, त्यस्तो नराम्रो कुलतहरूमा छ भने तपाईँ आफै खडा भएर चाहिँ मोसा जस्तै प्रार्थना गर्नुपर्छ। हालेलुया। अनि यो समय विल्डरनेसमा हामी त्यत्तिकै छैनौँ। यो समय चाहिँ हामीले एकदम हाम्रो जीवनमा सङ्घर्ष छँदैछ, हामीलाई थाहा छँदैछ है, तर एकदम हामी प्रभुको नजिकमा गएर एकदम हामीले पश्चाताप गर्ने, प्रार्थना गर्ने, अनि हामी प्रभुको घरमा जाने चाहिँ रेडीनेसको समय हो। हालेलुया। प्रभुलाई महिमा भएको होस्। कतिको बज्यो?
22 मिनट भयो।
ल, अलिकति गरी नलैजाउनु भन्ने भयो है। अनि हामीले हेऱ्यौँ भने अरू 40 दिन 40 रातसम्म फास्टिङ बस्ने, उपवास बस्ने हामीले नयाँ नियममा हेऱ्यौँ भने प्रभु येशू स्वयं हुनुहुन्थ्यो। हालेलुया।
आमेन।
हाम्रो बुबा पनि, अनि उहाँ पनि त्यसरी उपवास बस्नु भएको, हाम्रो छोराछोरीहरू पनि बस्नुपर्छ। हालेलुया।
आमेन।
अनि त्यही कारणले गर्दा हामी यसरी साङ्ला प्रार्थनामा हामी जोड्यौँ है। अनि यो तपाईँहरूले म पढ्नु लाउँदिनँ, म यहीँ पनि भन्छु। जब प्रभु येशू 40 दिन, जब प्रभु येशूले बप्तिस्मा लिनुभयो, बप्तिस्मा नलिन्जेलसम्म चाहिँ उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा दुष्टलाई चाहिँ थाहा थिएन है। जब पवित्र आत्मा ओर्लेर सबै आइसकेपछि ओहो, अनि माथिबाट घोषणा भयो नि त, स्वर्गले घोषणा गर्यो, अनि उहाँ मेरो प्रिय पुत्र हो जससँग चाहिँ म खुसी छु भनेर घोषणा गरिसकेपछि चाहिँ अनि दुष्टले चाहिँ थाहा पायो, ओहो मुक्ति दिने यो पापी संसारमा मुक्ति दिने व्यक्ति त यहाँ पो रहेछ भनेर है। अनि त्यहाँदेखि खेदो गरेको हामीले त्यहाँनिर देख्छौँ। अनि उहाँलाई चाहिँ पवित्र आत्माले चाहिँ पक्रेर लगेर एउटा उजाड स्थानमा लगेको त्यहाँ देख्छौँ। अनि उहाँ चाहिँ 40 दिन 40 रात उपवास बसेको देख्छौँ। अनि त्यहाँदेखि उहाँलाई चाहिँ परीक्षा आएको देख्छौँ। मैले भन्नु खोजेको के कुरा हो भने जब हामी विल्डरनेसमा, जब हामी मरुभूमिमा हामी हुन्छौँ, त्यतिखेर हाम्रो जीवनमा चाहिँ धेरै प्रकारको परीक्षाहरू आउँछ है। अनि त्यो परीक्षाहरू चाहिँ मेन के गर्न आउँछ भन्दाखेरि यूहन्ना 10:10 हामी सबैलाई थाहा छ है, चोर त चोरु र मारु नाश पारु भनेर आउँछ है। अनि उसको टार्गेटै त्यही हो, हामीलाई मारौँ अनि हाम्रा आशिषहरू खोज्छौँ, हाम्रा आनन्द शान्तिहरू खोज्छौँ है। हरेक प्रकारका उसले हाम्रो जीवनमा जोडेका कुराहरू के के छ, तपाईँको जीवनमा जोडेका तपाईँको साथीहरू हुनसक्छ, इष्टमित्र हुनसक्छ, धन सम्पत्ति हुनसक्छ, त्यो खोज्नु है। अनि मार्नु, हाम्रा जो योजनाहरू, हाम्रा हरेक कुराहरू जुन हुन्छ त्यो मार्नुको लागि है, नाश गर्नुको लागि चाहिँ खोजिराखेको हुन्छ। अनि त्यहाँदेखि हामीले हेऱ्यौँ भने प्रभु येशू स्वयंलाई पनि त्यहाँनिर परीक्षा, जब उहाँ फास्टिङ बसेर आइसकेपछि परीक्षा चाहिँ त्यहाँनिर आएको हामीले देख्छौँ है। उहाँलाई चाहिँ के भन्ने, तीन प्रकारको चाहिँ कुरा थियो होइन। अनि तपाईँ हामी सबैलाई थाहा छँदैछ, उहाँलाई चाहिँ सुरुमा भनेको छ, अनि भोक लागेको होला, यो ढुङ्गालाई चाहिँ के बनाऊ भनेको छ, रोटी बनाऊ भनेको। अनि त्यहाँदेखि परमेश्वरको वचन पनि रोटी नै हो भन्ने कुराहरू उहाँले घोषणा गरेको हामीले त्यहाँनिर देख्छौँ है। अनि अर्को पनि छ, अनि तैँले चाहिँ के अरे माथि डाँडामा लगेर यहाँ सबै कुराहरू दिन्छु भन्ने कुराहरू, लोभ्याउने कुराहरू धेरै छ होइन। मलाई चाहिँ आज बसी मलाई ढोगिस् भने चाहिँ यहाँ देखेका कुराहरू चाहिँ दिन्छु भन्ने कुराहरू छ है। तीन प्रकारले चाहिँ उहाँलाई चाहिँ परीक्षा आएको थियो। अनि हामी जब यो विल्डरनेसमा हामी यो अहिले मरुभूमि जस्तो हाम्रो अहिलेको जुन छ, अनि त्यसमा पनि हामीलाई यी कुराहरूले चाहिँ हामीलाई तानिराखेको हुन्छ, आकर्षण गरिराखेको हुन्छ। अनि तपाईँ हामीले यही कुरामा चाहिँ अल्झ्यौँ भने चाहिँ हामी चाहिँ हाम्रो गन्तव्यमा चाहिँ पुग्न सक्दैनौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ है? अनि मोसा बाजे अनि त्यो समयका जति पनि थिए उहाँहरू पनि 40 दिनमा पुग्नुपर्ने ठाउँमा 40 वर्ष लागेको थियो। के कारणले गर्दाखेरि उनीहरूले बुझ्नै सकेन है, उनीहरूले रियलिटी बुझ्नै सकेन। हामी चाहिँ यस्तो कनान देशमा दुध र मह बग्ने देशमा जाँदैछौँ भन्ने कुराहरूमा उनीहरूले बुझ्नै सकेन। उनीहरू चाहिँ गनगन गर्यो, हरेक प्रकारका गर्यो, अनि उनीहरू चाहिँ बाघी भएको है। अनि हामीले त्यहाँनिर देख्छौँ। अब तर अब हामीले हेऱ्यौँ भने चाहिँ के कुरा छ भने यो घटनाहरू चाहिँ किन लेखिएको हो भन्दाखेरि अहिले हामी पनि यही मरुभूमि भएर चाहिँ गइरहेको छौँ। हालेलुया। त्यो घटनाले चाहिँ हामीलाई चाहिँ के सहायता गर्छ भने त्यतिखेरको समयमा चाहिँ त्यो गन्तव्यमा पुग्न नसकेको, कनान देशमा पुग्न नसकेको कारण चाहिँ के हो भन्दाखेरि उनीहरू चाहिँ परीक्षामा परे होइन। यही जुन मैले तिनवटा कुरा जुन भन्दै थिएँ त्यही कुराहरू परीक्षामा परे, उनीहरू व्यभिचारमा फसे, उनीहरू बाघी भए, आँखाको अभिलाषाहरूमा गए, शरीरका अभिलाषाहरूमा गए है, जीवनको सेतीतिर गए। मोसाभन्दा म के कम छु भन्ने पनि निक्ल्यो त्यहाँनिर। अनि त्यही कारणले गर्दाखेरि त्यतिकै त्यतिकै प्रभुको आज्ञा नमान्ने है, हरेक प्रकारका कुराहरूमा चाहिँ फसेर चाहिँ अनि उनीहरू चाहिँ दुध र मह बग्ने देश कनानमा चाहिँ पुग्न सकेन। अनि दुईजना व्यक्ति मात्रै पुगे। त्यो दुईजना व्यक्तिको नाम कसैलाई थाहा छ भनिदिनुहोस् त? यहोशू र
कालेब।
हजुरहरू त बोल्नु पाउनुहुन्न थियो। यहोशू र कालेब। हालेलुया। हुन्छ, हाम्रो बहिनीको लागि ताली बजाइदिनु। प्रभुलाई महिमा भएको छ। हाम्रो आमाहरू एकदम खतरा हुनुहुन्छ है। मैले भन्नु खोजेको कुरा चाहिँ हामी अहिले विल्डरनेसमा छौँ अनि हाम्रो जीवनमा चाहिँ धेरै फिक्री टन्टाहरूले चाहिँ हामीले चाहिँ अल्झाइराखेको हुन्छ है। परमेश्वरको राज्यको धार्मिकताको खोजी गर्दाखेरि चाहिँ त्यो फिक्री टन्टाले गर्दाखेरि परमेश्वरसँगको कनेक्सनमा चाहिँ हामी जान सक्दैनौँ। हरेक प्रकारका कुराहरू आउँछ है। हामी एकछिन शान्त बसौँ है। हरेक प्रकारका कुराहरू आउँछ, परमेश्वरको वचन रिसिभ गर्नुहोस् है। हरेक प्रकारको कुराहरू आउँछ अनि त्यहाँदेखि परमेश्वरको नजिक जान दिँदैन फिक्री टन्टा हरेक प्रकारका कुराहरूले गर्दाखेरि। अनि यो चाहिँ के हो भन्दाखेरि दुष्टको जाल हो, तपाईँलाई नाश पार्नु है, तपाईँहरूको आशिष खोज्नु, त्यो उसले खोज्छु मारु नाश पार्नु भनेर जुन खोजिरहेको हुन्छ नि त्यो कुरा हामीलाई गन्तव्यमा जानै नदिनुको लागि चाहिँ त्यस्तो गरिराखेको हुन्छ। हालेलुया।
आमेन।
परमेश्वरले चाहिँ मलाई त्यो के अरे मैले जुन प्रिपेयर गरिरहेको थिएँ फास्टिङको 40 डेज फास्टिङमा के बाँड्ने भनेर, तर परमेश्वरले चाहिँ मलाई त्यो विल्डरनेसकै बारेमा चाहिँ मलाई अगुवाई गर्दै हुनुहुन्थ्यो। अनि त्यो कुराहरू मैले तपाईँलाई भनेको छु है। अनि जब बुझ्दै हुनुहुन्छ, मैले कता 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 भन्दैछु र पनि पवित्र आत्माले चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्ने क्षमता दिनुहुन्छ है। मैले वचन बाँड्दा यस्तै हो, पवित्र आत्माले नै तपाईँहरूलाई त्यो रिसिभ गर्नको लागि सहायता गर्नुहुनेछ। अनि जब 40 दिनको उपवास सकिसकेपछि परीक्षित भयो, अनि परीक्षित भइसकेर चाहिँ प्रभु येशूलाई चाहिँ स्वर्गदूतहरूले चाहिँ सेवा टहल गरेको कुराहरू हामी देख्छौँ। हालेलुया। आज तपाईँहरू चाहिँ परीक्षित हुनुहुन्छ होला, आज तपाईँहरू चाहिँ समस्यामा हुनुहुन्छ होला, आज प्रभुको नजिक जाँदाखेरि जानु नदिने गोल्यातहरू पनि तपाईँको जीवनमा पक्कै पनि होला। सबैको जीवनमा तपाईँ चाहिँ फाइट गरिराख्नु भएको छ होला है। तर पवित्र आत्मा परमेश्वर चाहिँ तपाईँको साथमा हुनुहुन्छ। जसरी दिनमा बादलको खाँबो, रातमा आगोको खाँबो भएर जसरी मोसा बाजेहरूलाई चाहिँ सहायता गर्नुभएको थियो, अहिले चाहिँ पवित्र आत्मा हामीसँगै हुनुहुन्छ। हालेलुया। त्यो चाहिँ गजबको कुरो, त्यो चाहिँ गजबको कुरो, गजबको कुरो भनिदिनुहोस् त।
गजबको।
यो गजबको कुरोलाई चाहिँ तपाईँले रिसिभ गर्नुपर्छ। यो गजबको कुरोसँग तपाईँ बात गर्नुपर्छ। तपाईँ कति पवित्र आत्मासँग बात गर्दै हुनुहुन्छ, कति सहायता माग्दै हुनुहुन्छ? तपाईँ मान्छेमाथि भरोसा गर्दै हुनुहुन्छ कि है, तपाईँ पास्टर पास्टरीमाथि भरोसा गर्दै हुनुहुन्छ कि, तपाईँ श्रीमानमा भरोसा गर्दै हुनुहुन्छ कि, तपाईँ श्रीमतीमा भरोसा गर्दै हुनुहुन्छ कि, तपाईँ साथीमा भरोसा गर्दै हुनुहुन्छ कि? तर म भन्छु पवित्र आत्मामा भरोसा गर्नुहोस्। हालेलुया। पवित्र आत्माको भरमा हिँड्नुहोस्। हालेलुया। तपाईँ जब पवित्र आत्माको भरमा हिँड्नुहुन्छ त्यतिखेर मात्रै तपाईँ गन्तव्य स्थलमा पुग्नुहुन्छ। हालेलुया। तपाईँले आज विल्डरनेस मरुभूमिको महसुस गर्नुभएको छैन, मेरो जीवन त ला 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 ओ ला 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 छ भनेर तपाईँले महसुस गरिराख्नु भएको छ भने कि त तपाईँ पर्फेक्ट भएर चाहिँ निक्लिसक्नु भएको छ, कि त तपाईँको हिँडाइ नै भएको छैन प्रभुसँग। तपाईँ आफैले चेक गर्नुहोस्। मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको जीवन सबै कुरामा आमामामा दामी छ, ओ लाला इन्जोय गर्ने झिङ्गा लाला छ भने तपाईँले आफूलाई चेक गर्नुपर्ने हुन्छ। कि त तपाईँको हिँडाइ प्रभुसँग छँदै छैन, कि त प्रभुसँग हिँडेर पनि प्रभुसँगको एकदम घनिष्ठतामा माथि पुगिसक्नु भएको छ। तपाईँको हिँडाइ आज कस्तो छ प्रभुसँग? हालेलुया। तपाईँहरूलाई यही इन्करेज गर्न चाहन्छु, प्रभुको आउने समय आइसकेको छ। तपाईँ हामीले आफूलाई चाहिँ तयार गर्नुहोस् है।
आमेन। आमेन।
तपाईँको घर तयार गर्नुहोस्, तपाईँको घर तयार गर्नुहोस्। हामीले हाम्रो घर तयार पार्नुपर्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना। यस।